नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यो ब्रान्ड न्यू भिडियोमा। आज म तपाईलाई एनसेलको एउटा यस्तो डाटा प्याकको बारेमा जानकारी दिन गइरहेको छु जुन डाटा प्याक तपाईले फ्रीमा युज गर्न सक्नुहुन्छ अथवा जुन डाटा प्याक तपाईले बाई गरिहाल्नु भयो भने त्यसमा चाहिँ तपाईले फ्रीमा इन्टरनेट चलाउन सक्नुहुन्छ, त्यो पनि 28 दिनको लागि। कस्तो टाइपको डाटा प्याक हो, कसरी बाई गर्ने, सबै जानकारी मैले यस भिडियोमा तपाईहरुलाई सेयर गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यो अनलिमिटेड डाटाको बारेमा मलाई धेरैजनाले सोध्नुहुन्छ, बेस्ट प्लान भनिदिनुहोस्, बेस्ट अफर कुन छ त्यो भनिदिनुहोस्, मेरो बजेट चाहिँ यति हो। सो यस्तो टाइपको क्वेसन चाहिँ मेरो एनसेलवाला भिडियोजहरूमा धेरैले गर्नुहुन्छ के। सो एउटा मैले बेस्ट प्लान तपाईँहरूको लागि खोजेर ल्याएको छु। यदि तपाईँलाई यो सुटेबल लाग्छ, तपाईँको सबै कुरा फुलफिल गर्छ भने यस्तो अवस्थामा तपाईँले यो डाटा प्याकसँग तपाईँ जान सक्नुहुन्छ। र यो चाहिँ मलाई लाग्छ युट्युबरहरूलाई पनि काम लाग्छ। यदि तपाईँ युट्युबर हुनुहुन्छ भने तपाईँलाई पनि यो भिडियो काम लाग्छ। भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनु होला। यो प्याक चाहिँ तपाईँलाई कस्तो लाग्यो एउटा कमेन्ट चाहिँ अवश्य पनि गर्नुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। अब एनसेल तपाईँले युज गर्नुहुन्छ भने एनसेलमा तपाईँले धेरै टाइपको प्याकेजहरू सुन्नुभएको होला। खास गरिकन यो सधैँ अन भन्ने प्याकेज है, सधैँ अन भन्ने एउटा अफर छ एनसेलको, जसमा चाहिँ तपाईँलाई मन्थली बेसमा चाहिँ पैसा तिर्नुपर्छ, जुन चाहिँ म पनि युज गर्छु है, किनभने मेरो फोनबाट चाहिँ प्रायः जसो कलहरूको जस कुराकानीहरू गरिरहेको छु। सो यस्तो अवस्थामा तपाईँले यो सधैँ अन प्याकेज लिनुभयो भने यो सधैँ अन प्याकेजभित्र चाहिँ एउटा प्याकेज आउँछ, एउटा चाहिँ अफर आउँछ, जसमा चाहिँ तपाईँले रातिको 11 बजीदेखि लिएर बिहानको 7 बजेसम्म इन्टरनेट चलाउन सक्नुहुन्छ, डाटा चलाउन सक्नुहुन्छ, जसमा चाहिँ तपाईँलाई 1 रुपियाँ पनि लाग्दैन, जुन चाहिँ फ्री अफ कस्ट हुन्छ र जसको स्पिड चाहिँ 5 Mbps हुन्छ। म स्क्रिनमा अफर तपाईँलाई देखाइरहेको छु, यहाँनिर हेर्न सक्नुहुन्छ। यो अफर लिनको लागि तपाईँलाई लगभग 400 रुपियाँ तिर्नुपर्छ। यसमा चाहिँ तपाईँले 8 GB data पाउनुहुन्छ, जुन चाहिँ तपाईँले अरू एप्लिकेसनहरू चलाउनको लागि युज गर्न सक्नुहुन्छ डेमा। त्यसपछि यसमा नाइट डाटा प्याक रहेको छ, जसमा चाहिँ तपाईँले 11 बजे रातिदेखि लिएर 7 बजे बिहानसम्म चाहिँ अनलिमिटेड डाटा चलाउन सक्नुहुन्छ। प्लस यसमा चाहिँ तपाईँले अनलिमिटेड युट्युब पनि पाउनुहुन्छ। अब यो युट्युब डाटामा कस्तो हुन्छ भने तपाईँले यसमा चाहिँ अनलिमिटेड युट्युब चलाउन सक्नुहुन्छ, जुनसुकै बेला तपाईँकोमा मजाले युट्युब चल्छ, तर स्पिड चाहिँ 1 Mbps को हुन्छ। सो 1 Mbps को स्पिडबाट चाहिँ तपाईँले युट्युब मजाले हेर्न सक्नुहुन्छ। तर यसमा एउटा प्रब्लम के आउँछ भने यदि तपाईँ युट्युबर हुनुहुन्छ, तपाईँ यदि भिडियो अपलोड गर्न जानुभयो भने तपाईँलाई घन्टौँ समय लाग्छ भिडियो अपलोड हुनमा। यदि भिडियोको साइज कम छ, 10 MB, 25 MB अथवा 100-200 MB को छ भने त्यो खासै प्रब्लम हुँदैन, 15-20 मिनट अथवा आधी घन्टामा भइहाल्छ। नभए जीबीवाला फाइलहरू छ भने तपाईँलाई घन्टौँ वेट गर्नुपर्छ है। साथै यसमा तपाईँले अल नेटवर्कमा चाहिँ 379 मिनटको टक टाइम पनि पाउनुहुन्छ, जस कुराकानी तपाईँले कुनै पनि नेटवर्कमा गर्न सक्नुहुन्छ। र डेलीको यसमा चाहिँ 39वटा SMS पनि पाउनुहुन्छ, जसलाई चाहिँ तपाईँले अल नेटवर्कमा युज गर्न सक्नुहुन्छ र यसको भ्यालिडिटी चाहिँ 28 दिनको हुन्छ। सो यो प्याकेज चाहिँ साथीहरू तपाईँहरू लिन चाहनुहुन्छ भने मात्र 400 रुपियाँ तपाईँहरूले यहाँनिर तिर्नुपर्छ। र यो चाहिँ म पनि जस युज गर्छु र यो चाहिँ मलाई लाग्छ तपाईँलाई यदि तपाईँ नाइटमा धेरै जस्तो इन्टरनेटहरू चलाउनुहुन्छ भने यस्तो अवस्थामा तपाईँको लागि बेस्ट हुन्छ, अथवा तपाईँ धेरै युट्युबमा भिडियोजहरू हेर्नुहुन्छ भने यस्तो अवस्थामा पनि तपाईँहरूको लागि यो बेस्ट हुन्छ। र तपाईँ सानो सानो क्लिप्सहरू, सर्ट्सहरू अपलोड गर्नुहुन्छ भने युट्युबमा यस्तो अवस्थामा पनि तपाईँहरूको लागि बेस्ट हो। सो यति हो आजको यस भिडियोमा। अनलिमिटेड डाटाबारे धेरैजनाले क्वेसन गर्नुभएको थियो। सो अनलिमिटेड डाटा एनसेलले दिइरहेछ, तर नाइटमा दिइरहेछ है, डेमा चाहिँ तपाईँले त्यही हो युट्युब मात्र फ्रीमा युज गर्न सक्नुहुन्छ। अरू अफर पनि छ, तपाईँ चेकआउट गर्नुहोला, जुन चाहिँ तपाईँलाई सुटेबल लाग्छ त्यो चाहिँ तपाईँले बाई गरिहाल्नुहोला। सो मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला। स्क्रिनमा काम लाग्ने केही एनसेल एनटिसीसँग रिलेटेड भिडियोजहरू देखाइरहेको छु। तपाईँसँग थोरै समय छ भने यसो भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।